नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक क्षेत्रका व्यक्तित्वसँग फरक विषयमा आधारित रहेर कुराकानी गर्छौँ। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ काभ्रे जिल्लाको पनौती स्थित डायमन्ड हिल रिसोर्टका प्रमुख राजन थापा। हामी उहाँसँग आज रिसोर्ट तथा होटल व्यवसाय तथा सञ्चालन सम्बन्धी आधारित रहेर कुराकानी गर्छौँ। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते हजुर। हजुर धन्यवाद।
बस्नु सर, आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
हामी बिहान चिया पिउँदै कुराकानी गर्छौँ, चिया लिनुहुन्छ नि है?
हस् ठिक छ,
दिनहरू कसरी बित्दैछ अहिले यहाँको?
ठिकै छ।
अलि हतार भयो है आज कार्यक्रममा आउनको लागि पनि बिहानको समयमा।
अलिकति हतारै भयो।
बिहानको समयमा अलिकति चाँडै उठ्न चाहिँ यहाँलाई कतिको जाँगर लाग्छ, कतिको उठ्न रुचाउनुहुन्छ?
होइन, उठ्न त म 5-6 बजे उठ्छु। आज चाहिँ अरू कारणले अलिकति लेट भयो।
हजुर, सुगर लिनुहुन्छ।
अलिकति।
हामी नेपालीहरूलाई चिया सबैलाई मनपर्ने नपर्ने त अलिक कमै हुनुहुन्छ होला, यहाँलाई चाहिँ व्यक्तिगत रूपमा कतिको मनपर्छ चिया है?
ब्ल्याक टी खान्छु।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ?
अब होटलकै व्यापारमै हो, व्यापारमै व्यस्त छु।
चिया लिनुहोस् सर।
हस्, thank you.
यस्तो होटलको कुरा गर्दा अहिले चिसो मौसम छ, विशेष गरी यो होटल तथा पर्यटकहरूको लागि चाहिँ अलिकति मौसमको समय जस्तो, मौसमी समय जस्तो मान्न सकिन्छ चिसो मौसमलाई। यहाँहरूको रिसोर्टको अवस्था, चाप चाहिँ कस्तो छ अहिले?
अहिले हामी कहाँ चाहिँ अब खास विदेशी पर्यटनहरूको लागि चाहिँ अब डिसेम्बर न्यु इयर र डिसेम्बर क्रिसमस आउनु लाग्यो, अलिक कम हो। तर नेपालीहरूको चाहिँ सिजन हो। अहिले चाहिँ बिहाको सिजन, पिकनिकको सिजन, त्यसै गरी सेमिनार गोष्ठीहरूको यो पौष मसान्तको सिजन हो। हामी कहाँ भिडै बढी छ अहिले, नेपालीहरूको भिड बढी छ,
जस्तो क्रिसमसको समयमा पनि अलिकति चाप चाहिँ बढी नै हुन्छ।
बढी नै हुन्छ। किनभने न्यु इयर भयो, क्रिसमस भयो, अनि अहिले फेरि स्टुडेन्टहरूको सबको छुट्टी छ, बच्चाहरूको चाहिँ अब जुन आउटिङ जाने प्रोग्रामहरू चाहिँ धेरै हुन्छ। हामी कहाँ सेभरल स्कुलहरूको छ अहिले। अनि त्यसपछि अब यो सहकारीहरूको सबैको, ब्याङ्कहरूको, आइएमएहरूको यस्तो ग्रुपहरू चाहिँ अलिक म्याक्सिमम् छ।
जस्तो यो चिसो मौसममा विशेष गरी पर्यटकहरूको अलिकति आउने आगमन हुने समयमा आन्तरिक पर्यटक त भइहाल्नुभयो, विदेशी पर्यटक चाहिँ कतिको आउनुहुन्छ?
विदेशी पर्यटक यहाँ जुन आइसक्नु भएको छ, अक्टोबर नोभेम्बरमा आउनुभएको पर्यटकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब उहाँहरू न्यु इयरलाई र क्रिसमस मनाउन चाहिँ आफ्नै देश जानुहुन्छ। र जति हुनुहुन्छ यहाँ अहिले भएको गेस्टहरू चाहिँ अहिले अब जुन माउन्टेनियरिङ गर्ने गेस्टहरू, जुन हाइकिङ लङ ट्रेकिङहरू गर्ने, अब एभरेस्ट बेस क्याम्पहरू जाने, यता अन्नपूर्ण बेस क्याम्प जाने गेस्टहरू चाहिँ रिटर्न भएर काठमाडौँमा अब इन्जोय गरेर फर्किने बेला हो।
जस्तो हामीले यो मौसमको बेमौसमको कुराकानी पनि गऱ्यौँ, अलिकति जाडो मौसममा चाप बढे जस्तै गर्मी मौसममा अन्य मौसममा चाहिँ अलिकति कमै देख्न सक्छौँ होटलमा चाप, त्यो आगमन कमै देख्न सक्छौँ। यसले चाहिँ अलिकति फरक पार्छ कि पार्दैन व्यापारिक रूपमा, व्यावसायिक रूपमा?
पार्छ, तर डेस्टिनेसन अनुसार हुन्छ। जस्तो अब जुन जुलाईमा अब गर्मी मौसम भनेको जुन जुलाई हो, जुन जुलाईमा चाहिँ अब कस्तो खालको गेस्टहरू चाहिँ कुन भेन्यूमा जाने भन्ने हुन्छ। असार साउनमा विदेशीहरू कम हुने चाहिँ स्वाभाविकै हो, तर हामी कहाँ चाहिँ जुन जुलाईमा पनि अमेरिकन गेस्टहरू हुनुहुन्छ। त्यो भएको हुनाले हामी कहाँ त्यति फरक छैन। अब कुनै ठाउँबाट चाहिँ असार साउनमा पुग्नै नसक्ने, जानै नसक्ने त्यस्तो डेस्टिनेसनहरू छ र केही देख्न नसक्ने त्यस्तो छ, आउटिङ एक्टिभिटिजहरू केही गर्न नसक्ने ठाउँहरू छ, त्यस्तो ठाउँमा कम हुन्छ। हाम्रो जुन पनौतीको जुन अहिले भएको हाम्रो डायमन्ड हिल रिसोर्टको भेन्यू छ, यो चाहिँ जुन जुलाईको लागि पनि उपयुक्त छ। किनभने यसमा रेनिङहरू हुँदाखेरि अनि रेनहरू फाटेर जाँदाखेरि सिनेरी देख्ने सिनेरीहरूदेखि लिएर अब बाटो पिच छ, 1 किलोमिटर मात्रै ग्राभल बाटो हो, पुग्नलाई एक्सेस राम्रो छ। त्यो भएको हुनाले हामी कहाँ चाहिँ जुन जुलाईमा पनि गेस्ट चाहिँ छन्।
जस्तो यो होटल व्यवसायकै कुरा गर्दा, नाफा घाटाको कुरा गर्दै गर्दा होटल व्यवसायलाई चाहिँ नेपाली अलिकति भाषामा जुवाको खेल, जुवा तासको खेल भन्ने गरिन्छ कि यो अर्थमा, किनभने कहिले अब नाफा हुन पनि सक्छ, कहिले घाटा पनि बेहोर्नुपर्छ भन्ने तरिकाले भनिन्छ। के लाग्छ यहाँलाई चाहिँ?
अब जुवा नै त गेमलिङ त नभनौँ, तर पर्यटन व्यवसायमा पर्यटन भनेको कस्तो हो भने अब यसको जुन रिभेन्यू क्रिएट गर्ने भनेको चाहिँ 5 इयर्समा भन्छ विदेशमा, तर नेपालमा 7 वर्षमा चाहिँ हामीले लगानी गरेको लगानी चाहिँ हामीले उठाउनुपर्छ भन्ने, उठ्नुपर्छ बिजनेसमा चाहिँ, पर्यटनमा चाहिँ यतिभित्र चाहिँ आइसक्नुपर्छ हाम्रो कस्ट चाहिँ भन्ने हुन्छ। तर अब नेपालमा अलिकति च्यालेन्जेस चाहिँ छ, किनभनेदेखि अब कहिले केले कहिले केले चाहिँ इफेक्ट बनाइरहेको हुन्छ, कहिले एयरपोर्ट भनेको छ, कहिले कोभिड भन्यो, कहिले अब डेङ्गु भन्यो, अनि कहिले चाहिँ अब चाहिँ फ्लडिङहरूको कुरा छ। यस्तोले त पर्यटन अलिकति प्रभाव त पार्छ। नेपालमा धेरैजसो इफेक्ट भएका कुराहरू चाहिँ यिनै हुन्। तर यसले यति भन्दैमा पर्यटन व्यवसाय चाहिँ नेपालको धराशायी चाहिँ भन्न चाहिँ मिल्दैन। यो सबैभन्दा मलाई त जहाँसम्म लाग्छ उत्तम नै हो। म 30 वर्षदेखि यही पेसामा छु। कहिले अप कहिले डाउन त जुनसुकै बिजनेसमा हुन्छ, तर अरू बिजनेसमा अब क्यास फ्लो नहुन पनि सक्छ। यो चाहिँ बिजनेसमा टुरिज्ममा चाहिँ अलिकति क्यास पनि छ।
अलिकति कोभिडको समयमै जाऊँ न, कोभिडको समयलाई यहाँले अहिले कसरी लिनुहुन्छ, अवस्था कस्तो थियो?
कोभिडको समयमा त अब ट्राभलिङै प्रब्लम हो। टुरिज्म भनेको चाहिँ एउटा प्लेसबाट अर्को प्लेसमा जाने, त्यसमा हुने अरू एक्टिभिटिजहरू जोडिएर आउँछ। अब ट्राभलिङ गर्न नपाउने, मान्छे मर्ने, हिँड्नै नपाउने भएपछि त त्यसले त ठुलो इफेक्ट त टुरिज्मलाई नै पारेको थियो। पर्यटन भनेकै टुरिज्म हो, यसमा पारेकै थियो, त्यसमा त नकार्नै सकिन्न। 1999देखि लगभग 21सम्म त ठप्पै नै थियो। 22बाट नै हाम्रो पनि पर्यटन अलिकति व्यवसाय फस्टाएको
यहाँको जस्तो कोरोना कोभिडको समयमा अलिकति पर्यटन क्षेत्रमा प्लस होटल व्यवसायमा पनि धेरै नै अलिकति घाटा बेहोर्नु पर्यो बेहोर्नु नै पर्यो होइन, त्यो अवस्था चाहिँ अलिकति सुध्रिँदै आएको छ भन्ने सुनिन्छ, के लाग्छ यहाँलाई, कस्तो पाउनुहुन्छ?
हो। होइन, मेरै अनुभवमा नि 22बाट 22को हामीले सेल्स हेर्छौँ, 23को हेर्छौँ, 24को हेर्छौँ। अब हाम्रो चाहिँ यो ऱ्यान्डमली चाहिँ ग्रोथ भएको अहिले सिचुएसन छ। भनेको मतलब त्यो इफेक्टहरू चाहिँ कम हुँदै गइरहेछ। अब अहिले टुरिज्म खासै भन्यो भने नेपालमा पहिलो वर्षहरूको चाहिँ रेकर्डहरूलाई चाहिँ बिट गर्दै टुरिज्म चाहिँ भित्रिरहेको छ नेपालमा। र धेरै त्यो भित्रिनुको कारणहरू पनि धेरै राम्रा राम्रा होटलहरू खुलिसकेका छन्, 5 स्टारहरू आइसकेका छन्, राम्रा राम्रा रिसोर्टहरू खुलिसकेका छन्, होमस्टे फर्स्ट आइरहेको छ, तपाईँको सानातिना रिसोर्टहरू धेरै व्यवसायहरू चाहिँ पर्यटनमा आकर्षित भएका छन्। यसले त प्लस पोइन्ट नै हो नि। जब हामीसँग चाहिँ एकोमोडेसन छ, हाम्रो यहाँको राम्रो खानाहरू छ, वातावरण राम्रो छ भने नै हामीले बेच्ने हो।
यहाँले यो व्यवसायमा लाग्नुभएको 30 वर्ष भइसक्यो भन्नुभयो, यो डायमन्ड हिल रिसोर्ट सञ्चालन गर्नुभएको चाहिँ कति जति भयो?
भइसक्यो। अब मैले 1919 ठ्याक्कै कोभिडमै बनाएको यो रिसोर्ट हो। 20सम्म एक वर्ष कोभिडको पिरियडभित्रै मैले बिचमा एक वर्षभित्रकै त्यो पुरै कन्स्ट्रक्सन सकेको हो। अनि 21 पनि चलाउनु पाएन, कोभिडले नै गर्यो। 22बाट चाहिँ अलिअलि मान्छेहरूको मुभमेन्ट बढ्न थालिसकेपछि 22बाट मेरो सफ्ट ओपनिङ भएर मैले यो बिजनेस सुरु गरेको हुँ। र अहिले अब 25 लाग्ने बेला भयो, अहिले त राम्रै छ।
झन्डै 25 वर्ष लाग्ने बेला भइसकिसक्यो। त्यो समयको होटल व्यवसायको अवस्था र अहिले चाहिँ कस्तो पाउनु भएको छ, परिवर्तन कस्तो पाउनु भएको छ?
अब पहिलोको व्यवस्था भन्ने भने चाहिँ पहिला जस्तो म 1995तिर 94तिर टुरिज्म स्टार्ट गर्दा चाहिँ नेपालमा चाहिँ टुरिज्म धेरै थियो, किनभने डाइरेक्ट फ्लाइटहरू थियो, डाइरेक्ट कनेक्टिभिटी चाहिँ युरोप टु नेपाल थियो। अब एलटियुहरू, लुफ्थान्साहरू यिनीहरू डाइरेक्ट चाहिँ नेपाल उड्थे अनि भिसा पनि त्यस्तै सजिलो थियो र गेस्टको फ्लो चाहिँ युरोपियन गेस्टको फ्लो बढी थियो। र त्यसपछि जुन यो एलटियु, लुफ्थान्सा यिनीहरू सबै क्यान्सल भयो, एयरपोर्टहरू क्यान्सल भयो, मतलब डाइरेक्ट फ्लाइटहरू क्यान्सल भयो, भइसकेपछि अलिकति घट्दै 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 गएको स्थिति हो। तैपनि हामी कहाँ चाहिँ अब ठुलो जनसङ्ख्या भएको, पपुलेसन भएको इन्डिया नजिकै छ, चाइना नजिकै छ। यो दुईवटा देशको चाहिँ 5-7% मात्रै गेस्ट आउँदा पनि हाम्रो देशको लागि चाहिँ टुरिज्म धेरै बढ्छ। यो चाहिँ धार्मिक पर्यटन होस् अथवा सांस्कृतिक होस् अथवा अरू क्रियाकलापले, अब इन्डियनहरू सपिङै गर्न पनि नेपाल आउँछ। त्यो हिसाबले चाहिँ हामी कहाँ पर्यटन त कमी हुने चान्सै छैन। तर युरोपियनलाई जुन एक्सेस सजिलो थियो त्यो एक्सेस चाहिँ अहिले बन्द छ, किनभने उनीहरू इन्डिया भएर नेपाल आउनुपर्छ, यो अलिकति झन्झटिलो पाराहरू भएको छ। डाइरेक्ट फ्लाइट भएको भएदेखि त हाम्रो नेपाल त स्वर्ग नै हो, आइहाल्छन्।
यहाँले फ्लाइटको कुरा त गरिहाल्नुभयो, अझ व्यवसाय फस्टाउनको लागि चाहिँ बाह्य पर्यटक पनि भित्र्याउनको लागि चाहिँ अझ के कुरामा चाहिँ अलिकति जोड दिन आवश्यक होला त?
अब देशले, नेपालले चाहिँ आह्वान गर्न पर्यो, पर्यटन इयरहरू मनाउनु पर्यो अथवा नेपाललाई चाहिँ अब पर्यटन वर्ष मनाउनलाई एउटा स्किमहरू, प्याकेजहरू फाल्नु पर्यो। र युरोपबाट आउने फ्लाइटहरू, अमेरिकाबाट जहाँ जहाँ आउँछ, जस्तो युकेबाट डाइरेक्ट फ्लाइटहरू मिल्छ भने चाहिँ नेपाल गभर्मेन्टले चाहिँ लबिङ गरेर यो फ्लाइटहरू अलिक डाइरेक्ट कनेक्टिभिटी चाहिँ नेपालसँग बढाइदियो भने त इन्डिया गएर इन्डियामा फेरि गेस्टले चाहिँ खर्च गरेर नेपाल छिर्नु त परेन नि, डाइरेक्ट आउँछ। अनि हामीले छिमेकी राष्ट्रहरू जस्तो चाइना, इन्डियाहरूलाई चाहिँ अरू केही सस्तो केही प्याकेजहरू फालेर उनीहरूलाई अझै बढी आकर्षित गर्ने हो कि भन्ने जस्तो चाहिँ हामीलाई लाग्छ।
आन्तरिक पर्यटक भित्र्याउनको लागि चाहिँ के गर्न सकिएला त?
आन्तरिक पर्यटन त अहिले खासै भन्यो भने सबैले बुझिसकेका छन्। हाम्रै घरको फ्यामिलीमा पनि अब आउटिङ जाने, बच्चाहरू निस्किने, स्कुलले लान्छ। अब सरकारी अफिसमा पनि घुम्नको लागि चाहिँ बजेटहरू अलिअलि राखिदिएको छ। सरकारी अफिसहरूले पनि वर्षको एकचोटि चाहिँ बाहिर लाने ल्याउने अथवा घुम्न लाने, घान्द्रुक लैजाला, उता अन्त कहाँ लैजाला, यस्तो प्याकेजहरू चाहिँ अब इन्टरनल पनि सुरु भएको छ। र यो चाहिँ यो गाउँ विकास समिति, नगरपालिकादेखि नै यो चाहिँ कार्यहरू सुरु भएको छ। यसले चाहिँ अलिकति बढावा त दिन्छ नै।
यहाँको आफ्नै जस्तो व्यवसायिकै रूपमा यहाँले अहिले डायमन्ड हिल रिसोर्टको प्रमुख अथवा सञ्चालक भइरहँदाखेरि ग्राहक कस्टमरलाई आकर्षित गर्नको लागि चाहिँ एउटा रिसोर्ट वा होटलमा चाहिँ के कुराले अलिकति बढी प्रभावित गराउन सकिन्छ?
सबैभन्दा पहिलो त एक नम्बरमा त त्यसको भेन्यू नै पर्यो। भेन्यू कस्तो ठाउँमा छ, कतिको सिनेरी देख्छ, हिमाल देख्छ देख्दैन, पहाडमा के के देख्छ, अब मानिलिउँ सेभरल कुराहरू छ टुरिज्मको, त्यसमा के छ भनेर एउटा एट्र्याक्सन त्यो हो। दोस्रो एट्र्याक्सन भनेको एकोमोडेसन हो, वासस्थान हो। वासस्थान त राम्रो हुनुपऱ्यो, रुम राम्रो हुनुपऱ्यो, हस्पिटालिटी राम्रो हुनुपऱ्यो। त्यसपछि एकोमोडेसन भइसकेपछि खानाको कुराहरू आउँछ। अब के खाने त, त्यहाँको स्पेसल के छ त, त्यो अब टिपिकल प्लेसको टिपिकल फुडहरू होला, त्यसलाई पनि हामीले क्याचअप गर्न सक्नुपर्छ। अब एकोमोडेसन भयो, खाना पनि भयो, त्यसपछि आउट एक्टिभिटिजको कुरा आउँछ। अब सर्ट हाइकिङहरू, अब त्यसपछि त्यहाँ देख्ने चिजहरू के छ त, मेन एट्र्याक्सन के छ, त्यसलाई पनि हामीले ग्र्याब गर्नुपर्छ। यो सबै कुरा मिल्यो भने चाहिँ पर्यटन फर्स्ट आउँछ।
खानेकुरामा चाहिँ कस्टमरहरूको रोजाइ चाहिँ कस्तो खानेकुरामा परिरहेको छ अहिले?
अहिले हाम्रो नेपाली कस्टमरहरूको चाहिँ टिपिकल पुरानो हाम्रो नेपाली खानाहरू नै बढी रुचाउँछन्, जुन हाम्रो खानाहरू चाहिँ पलायन हुँदैछ, जस्तो हामीले चाहिँ प्रिजर्भ गर्छौँ। हामी कहाँ तपाईँको कोदोबाट बन्ने पहिलोको कोदोको ढिँडोहरू, फापर रोटीहरू, जुन हाम्रो पहिलो थियो नि, हामीले जस्तो मान्यौँ घरमै हामीले पकाउँदा सेल पकाउने, बाबरहरू पकाउने, सानो सानो मालपुवाहरू पकाउने यस्तो खान्छौँ नि हामीले तरकारी बनाउँदा। त्यस्तै हिसाबले अब हाम्रो पुर्खाले चाहिँ पहिला हन्डीमा मासुहरू पकाएर त्यसरी खुवाउनु, त्यही कुराहरू चाहिँ अहिले दोहोरिँदैछ। पुरानो सिस्टममा जुन हाम्रा पुर्खाहरूले जसरी पकाए, आगोमा पकाए, आगोमा पकाएर खानाहरू खाए, स्वादिष्ट थियो, हेल्दी थियो। रोटी पकायो भने आगोको भुङ्ग्रोमा नि रोटीहरू सेकाएर खाए होइन, त्यो एकदमै राम्रो थियो। अनि आफ्नै बगानको, आफ्नै बारीको चाहिँ तपाईँको सागसब्जीहरू खाए उनीहरूले, अनि त्यसपछि आफ्नै आफ्नै घरमै भएको घिउ मह खाए, यसरी हेल्दी फुडहरू खाए। अनि त्यो खाएको कुराहरू चाहिँ सबै बिर्सेर अहिले हाम्रो चाहिँ फास्टफुडतिर गइरहेको बेला हो। यो बच्चाहरू फास्टफुडतिर गइरहेको बेलामा हामीले चाहिँ पुरानो हाम्रो मौलिक खानाहरूलाई चाहिँ हामीले बचाएर हामीले विदेशीलाई पनि नेपालीलाई पनि त्यही खाना पस्किरहेको छौँ, जुन मैले गरिरहेको छु।
खानाकै कुरा गर्दा जस्तो मौलिक खानेकुराहरू, अर्ग्यानिक खानेकुराहरूलाई अलिकति प्रवर्धन गर्न होटल व्यवसायले पक्कै पनि भूमिका चाहिँ खेल्छ नै जस्तो लाग्छ। के लाग्छ यहाँलाई, जस्तो अर्ग्यानिक खानेकुराहरूको अलिकति प्रवर्धन अथवा विदेशी पर्यटकहरूको लागि पनि परिचय गराउनको लागि?
अनि यो चाहिँ मैले कसरी बुझेको भने 1994तिर मैले जुन मेरो अनर चाहिँ विदेशी हुनुहुन्थ्यो, उहाँसँग काम गर्दाखेरि एकजना विदेशीले नै नेपालमा चाहिँ जुडित अर्ग्यानिक फार्म भनेर यहाँ गाम्चामा फार्म खोल्नु भएको थियो। अर्ग्यानिक भनेको के हो, अर्ग्यानिक फुड के हो, अर्ग्यानिक भेजिटेबल के हो भन्ने मैले त्यही बेलामा थाहा पाएको 1995तिर। त्यो बेलादेखि हामीले चाहिँ अहिलेसम्म मेरो होटलमा, अहिले मेरो पेरिफेरीमा मैले पनि तपाईँहरू चाहिँ यो हामीलाई खाना योग्य चाहिँ गाईको प्राङ्गारिक मलहरू युज गरेको आलुहरू, तरकारीहरू, काउलीहरू यस्तो प्रडक्ट गर्नुहोस्, म जति पनि किनिदिन्छु, तपाईँहरूको लागि पनि राम्रो हुन्छ, हाम्रो लागि पनि राम्रो हुन्छ। प्रडक्सन कम होला, अलिकति रेट हामी तिर्छौँ, हाम्रो कस्टमरलाई त्यही चाहिन्छ भनेर मैले चाहिँ अलिकति अवेरनेस जस्तो किसानहरूलाई चाहिँ प्रमोसन गर्छु। जस्तो कुखुरा पाल्नुहोस्, लोकल कुखुराहरू पाल्नुहोस्, खसी बोकाहरू हाम्रो पुरानो जातको कुन छ त्यहीहरू पाल्नुहोस्, अन्डाहरू पनि सकेसम्म हामी चाहिँ लोकलै खोजौँ भन्छौँ, तर त्यो चाहिँ भ्याउँदैन, हामीले ब्रोइलरै किन्नुपर्छ, किनभने मासमा आउँछ 200-150 गेस्ट एकै दिन आउँदाखेरि 300 अन्डा कहाँबाट लोकल पाउने होइन। तर हामीले प्रमोसन गर्ने भनेको हाम्रो होटेलहरूले नै हो। हामीले अर्ग्यानिक फुड किनिदियो, अर्ग्यानिक मासुहरू किनिदियो भने त किसान पनि राम्रो भयो।
जस्तो विदेशी पर्यटकहरू आउनुभयो भने चाहिँ अलिकति खानेकुरामा कस्तो खानेकुरा रोज्नुहुन्छ उहाँहरूले चाहिँ?
फर्स्ट आउनासाथ do you have Nepali food भन्नुहुन्छ, उहाँहरूलाई हामीले नेपाली फुड खुवाउनु पऱ्यो। तर हाम्रो नेपाली फुड के छ, स्पाइसी होइन, यो चाहिँ अलिकति स्पाइसी छ। अनि हामीले त स्पाइसी चाहिँ कम गर्छौँ, जस्तो चिल्लीहरू यिनीहरू पिरो हुनेहरू हटाउँछ, उनीहरूलाई जिरा नै इभेन पिरो हुन्छ। त्यही किसिमले चाहिँ मैले चाहिँ मोडिफाई गरेर नेपाली डिसहरू उहाँहरूलाई दिन्छु। त्यसपछि नेपाली खाना त खानुभयो पहिलो दिन, त्यसपछि उहाँहरूलाई 2-4 दिनपछि फेरि आफ्नो कन्टिनेन्टल फुड, उहाँहरूको देशको फुड खोज्नुहुन्छ। युरोपियन छ भने युरोपियन फुड खोज्नुहुन्छ, अमेरिकन छ भने अमेरिकन फुड खोज्नुहुन्छ। हामीले फेरि त्यो पस्किने। त्यसपछि उहाँहरू हाम्रो छिमेकी देश, अब मानिलिउँ पहिला हामी चाहिँ अहिले तिब्बत भन्छौँ, अहिले चाइना भयो, तिब्बतन फुड छ, तिब्बतन फुड खुवाउँछौँ।
अनि हाम्रो नेपालको टिपिकल अरू चाहिँ स्न्याक्सहरू जस्तो मोमो छ, अब मोमो छ, तपाईँको युमरीहरू छ, यस्तो यस्तो चिजहरू जुन फेस्टिभलमा युज गर्ने खानाहरू छ, यो खानाहरू के छ भनेर उहाँले सोध्नुहुन्छ, पढ्नुहुन्छ। उहाँले चाहिँ अब पढ्ने हुन्छ, पनौती आउन, पनौतीबाट योमरी चाहिँ सुरु भएको हुनाले हामीले फर्स्ट अफ अल योमरी दिन्छौँ। योमरी पनि अब चाकु राखेको अनि त्यसपछि फेरि त्यो खुवा राखेको यसरी दिन्छौँ। हामी जहाँ हाम्रो मौलिकताले हामीले जोगाएर राखेको, हाम्रो पुर्खाले जोगाएर राखेको, हाम्रो कहाँ भएको टिपिकल खाना चाहिँ उहाँहरूलाई त्यो पस्किन्छौँ र यति गर्दा गर्दै उहाँहरूको 8-10 दिन 10-15 दिन चाहिँ जान्छ।
जस्तो हामी डायमन्ड हिल रिसोर्टमा गयौँ वा कस्टमरहरू जानुभयो भने के खानको लागि चाहिँ रिकमेन्ड गर्नुहुन्छ यहाँहरूले?
हामी कहाँ तपाईँ आउनुभयो भने हामी कहाँ पनौती भनेको चाहिँ पनौतीको यो डायमन्ड हिल रिसोर्ट भएको ठाउँमा चाहिँ सबैभन्दा पनौती फेमस भनेको चामलमा हो, आलुमा हो, दही दुधमा हो, अनि फलफुल भनेको चाहिँ सुन्तलै सुन्तला हो। यो चिजमा चाहिँ हामी कहाँ आलु तपाईँको त्यहाँ ब्रिटिस पोट्याटोदेखि लिएर कोरियन त्यो बैजनी खालको निलो पोट्याटोदेखि लिएर 900 रुपियाँ पर्ने पोट्याटोसम्म हामी कहाँ हुन्छ। त्यो हामी जस्ताको तस्तै बारीबाट निकालेर गेस्टलाई त्यो दिन्छौँ। र हामी कहाँ हुने भनेको कोदो फापरको परिकारहरू छ, त्यसलाई सबै हामी दिन्छौँ। र गेस्टहरूलाई चाहिँ अब जस्तो हामी ट्राउट खान्छौँ, फिस चाहियो भने त्यहाँ ट्राउट खान्छ, ट्राउट हामीले चाहिँ पालेका छैनौँ, तर त्यो किसानको ट्राउट हामी किनेर गेस्टलाई त्यसै गरी लोकल खसीहरूको आइटमहरू यिनीहरू बनाएर हाम्रो आन्तरिक पर्यटनहरूलाई हामीले चाहिँ बढावा गर्छौँ। उहाँहरूलाई तामाङ भिलेज लैजान्छौँ, बच्चाहरू छ भने स्कुलको बच्चाहरू छ भने कृषि फार्ममा लैजान्छौँ, फार्म लैजान्छ। त्यसपछि हाम्रो पनौतीमा भएको जुन हाम्रो संस्कृति धरोहर हो त्यो त्यहाँ भएको म्युजियमहरू देखाउँछौँ, खोला नाला लान्छौँ, मठ मन्दिर लान्छौँ। यसरी नै हामी चाहिँ गेस्टहरूलाई चाहिँ घुमाउँछौँ।
यहाँले त्यो मठ मन्दिर जाने, खोला नाला देखाउने, ट्राउटको देखाउने त्यो भन्नुभयो होइन? जस्तो अरू चाहिँ के कुरा महसुस गर्नको लागि चाहिँ डायमन्ड हिल रिसोर्ट जाने त, कस्तो दृश्य अवलोकन गर्नको लागि, के महसुस गर्नको लागि जाने?
अब धेरै जसो चाहिँ हामी नेपाली होस् विदेशी होस्, हामी साँगाको माथिबाट खाल्चोक भन्ने एउटा ठाउँ छ, त्यसबाट हामी चाहिँ हाइकिङ गराउँछौँ 3-3.5 घन्टाको। यो चाहिँ तपाईँले महाभारत रेन्ज र हिमालको पुरै यता मनास्लुदेखि एभरेस्टसम्मको रेन्जहरू हेर्दै जङ्गलै जङ्गल, बिचबिचमा चाहिँ चराचुरुङ्गी मृगहरूलाई अवलोकन गर्दै गेस्टहरू त्यहाँबाट पास हुन्छन् र हाम्रो होटलसम्म जान्छन्। अर्को कुरा भनेको हामीले चाहिँ उहाँहरूलाई एकदमै एट्र्याक्सन हुने, उहाँहरूलाई एकदमै रमाइलो लाग्ने भनेको चाहिँ हाम्रो वरिपरि नै यस्तो छ कि हाम्रो बर्ड वाचिङ क्षेत्र हो हाम्रो रिसोर्ट भएको, त्यहाँ चाहिँ धेरै प्रजातिका चराहरू जस्तो अहिले पुस माघमा यो जाडो छल्नको लागि साइबेरियन बर्ड्सहरू त्यहाँ उपलब्ध हुन्छन्, त्यो हेर्छन्। अनि यो पुतलीको पनि संरक्षण क्षेत्र हो, त्यो हेर्छन्। र यो सेन्टर पोइन्टमा छ, यहाँबाट धुलीखेल, पनौती, नमोबुद्ध जता गए पनि सर्ट सर्ट हाइकिङ 2 घन्टा 3 घन्टाको सेभरल हाइकिङ छ, 9-10वटा अप्सनहरू छ। त्यो 9-10वटा अप्सनहरू हामी पस्किन्छौँ र हाम्रो नजिकै रक क्लाइम्बिङ अनि त्यसै गरी चाहिँ प्याराग्लाइडिङ यो सबै चिजहरू छ। अब गेस्टको चोइस कता हुन्छ, हर्स राइडिङ, हर्स राइडिङको नि हामी कहाँ ट्रेलै छ, यो हर्स राइडिङ यो छ। अब हामीले चाहिँ सक्यौँ भने चाहिँ यो जङ्गलै जङ्गल अलि अलिक मासतिर चाहिँ यो 4 व्हिलर अब जिप सफारी पनि चलाउने कि भन्ने हाम्रो चाहिँ धारणा छ। र रिभर माथि नै छ, सफा छ रिभरहरू, त्यहाँ रिभरमा फिसिङ गर्नेहरू जस्तो असला माछाहरू यिनीहरू पनि छ हाम्रो त्यो पनौतीमा। त्यो पहिलो पनौती असला माछाको लागि एकदमै फेमस ठाउँ हो। त्यो बच्चाहरूलाई फिसिङ गर्नु छ अथवा कुनै गेस्टलाई फिसिङ गर्नु जान्छ भने हामी रिभरसम्म लैजान्छौँ, त्यो पनि हामीको पस्किने चिजहरूमध्येमा पर्छ। अनि यहाँबाट एभरेस्टदेखि लिएर अन्नपूर्ण हिमालहरूदेखि लिएर सनराइज सनसेट सबै छ एकै भेन्यूबाट। सनराइज पनि एकदमै राम्रो, सनसेट पनि एकदमै राम्रो र हिमालको लङ रेन्ज देख्ने र एकदम मिरर जस्तै, गौरीशङ्कर मिरर जस्तै देख्ने चाहिँ हाम्रो यो भेन्यू हो। हाइटको हिसाबले पनि यो टपमा छ, 360 डिग्री नै यसको भ्यू छ। अब यता पश्चिमतिर लाकुरी भन्ज्याङ रानीकोटदेखि लिएर पूर्वपट्टिको नमोबुद्ध, धुलीखेल, यता बल्थली अनि पनौती त तल ठ्याक्क देखिहाल्छ, यो सबै चिज त्यहाँबाट देख्छ।
अलिकति पछाडि फर्किन मन लाग्यो, यहाँले होटल व्यवसाय सुरुवात चाहिँ कसरी गर्नुभयो, कसरी सोच आयो?
म चाहिँ सरकारी अफिसमा जोइन भएको थिएँ। फेरि पछि चाहिँ एकजना विदेशी नागरिक अस्ट्रियन हुनुहुन्छ उहाँ, उहाँको आमा चाहिँ जर्मन हुनुहुन्थ्यो। अनि उहाँ अस्ट्रियन नागरिक एकजना वाल्टर स्वाइगर भन्नेसँग मेरो भेट भयो र उहाँले बौद्धमा एउटा व्यवसाय सुरु गर्नुभयो। उहाँको चाहिँ पहिला एउटा होटेल अनि त्यसपछि ट्राभल ट्रेकिङ सबै गरेर मलाई उहाँले ट्रेन गराउनु भयो। उहाँले नै रवि भवनमा पठाएर त्यो बेला अब RMTTC भन्थ्यो, त्यहाँ गएर पढियो। त्यसपछि विदेशमा पढ्न पठाउनु भयो, सिकाउनु भयो, सबै गरेर म टुरिज्ममा चाहिँ त्यही 1994-95बाट चाहिँ इन्भल्भ भएको र अहिलेसम्म छु।
पहिला चाहिँ यहाँ के जागिरे थिए भन्नुभयो है, त्यो चाहिँ खासमा छोडेर व्यवसायमा लाग्न चाहिँ केले प्रेरित गर्यो त यहाँलाई?
सरकारी। अब त्यो सरकारी जागिर चाहिँ म इरिगेसनमा सिँचाइमा थिएँ होइन, अनि टाढा पनि जानुपर्ने, पोखरा उता चाहिँ कपिलवस्तुमा पोस्टिङ थिएँ, एउटा बाणगङ्गा सिँचाइ आयोजना भन्नेमा त्यसमा थिएँ। त्यो हुँदाखेरि मलाई टाढा पनि लाग्यो, पैसा पनि कम लाग्यो, नेपाल सरकारको स्यालेरी कम थियो। यहाँ चाहिँ अब ह्यान्डसम स्यालेरी थियो, सुविधा सबै थियो, खाना थियो, ड्रेस थियो, सबै चिज थियो। मलाई त्यसले नै एट्र्याक्सन गर्यो।
एउटा युवा अवस्थामा होटल सञ्चालन गर्नको लागि, होटल वा रिसोर्ट खोल्नको लागि चाहिँ के कुरा चाहिन्छ?
अब सबैभन्दा पहिला त मान्छेले स्किल, हामी चाहिँ पढ्छौँ तर स्किल जब छैन, हामीसँग चाहिँ स्किलफुल हामी चाहिँ हुनु पर्यो। बिना ट्रेनिङ, बिना चाहिँ प्र्याक्टिकल कुनै चिज पनि चाहिँ राम्रो हुँदैन भन्ने मलाई त्यो विदेशीले सिकाउनु भयो। र त्यसैले त म भाषा पढ्न गएको थिएँ, इन्स्टिच्युट गएँ, रवि भवनमा म चाहिँ फ्रन्ट अफिस कोर्सदेखि लिएर सबै पढ्न गएँ। फुड एन्ड बेभरेजको उहाँले नै मलाई पढ्नको लागि विदेश पठाउनु भयो। र हस्पिटालिटी के हो, यसमा पैसा कहाँबाट आउँछ, कसरी हुन्छ, यो बिजनेस के हो, 1:4 भनौँ न, 5 रुपियाँको चिजलाई 20 रुपियाँमा कसरी बेच्ने भन्ने कुरा चाहिँ मलाई यो विदेशीले नै सिकाएको हो।
होटल व्यवसाय गर्नको लागि अब आउने पुस्तालाई अथवा युवाहरूलाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ यहाँले?
मेरो पेरिफेरीमा जति युवाहरू छन् उहाँहरूलाई चाहिँ +2 गर्ने बेलादेखि नै म पार्ट टाइम जबहरू दिइरहेको छु। उहाँहरूलाई चाहिँ अब कफी बनाउन सिकाउने हो कि किचनमा हेल्पर बनाउन सिकाउने हो कि फ्रन्ट अफिसमा सिकाउने हो कि अथवा सर्भिसमा फुड एन्ड बेभरेजमा सिकाउने हो, मैले चाहिँ सिकाइरहेको छु र पैसा दिइरहेको छु। उहाँहरूलाई एक दिन आउनुहुन्छ, 1500 रुपियाँ नै पैसा दिन्छु म, पैसा पनि चिटिङ गर्दिनँ। र उहाँलाई स्किलफुल किन बनाएको छु भने युवा पलायन भइरहेछ, पलायन भयो भने विश्वभरि चाहिँ यो पर्यटन व्यवसायमा लागेको मान्छे विश्वभरिमा काम पाउँछ। जस्तो वेटर जहाँ गर्ने गर्न पायो, कुकिङ जहाँ गरे पनि गर्न पायो, हाउसकिपिङ जे गरे पनि जहाँ पनि गर्न पायो र उनीहरूलाई एउटा त बाँच्ने आधार हुन्छ, अर्को कुरा हामीलाई नै हेल्प हुन्छ भनेर म चाहिँ एउटा ट्रेनर रूपमा पनि प्रस्तुत भएर गाउँको 10-15% चाहिँ बोइज गर्ल्सहरूलाई चाहिँ मेरो होटलमा चाहिँ मैले इन्टर्न जस्तो गराइरहेको छु। तर पैसा दिएर, फेरि पैसा नलिएर होइन, म त्यो फ्री पनि पाउँछ। बनेपा इन्स्टिच्युटहरू छ, कलेजहरू छ, हामी पठाइदिन्छौँ सर इन्टर्नको लागि भन्छ, तिनीहरूले पैसा दिँदैन, म त्यो त्यहाँबाट ल्याउन्न र म आफ्नै पेरिफेरीको युवाहरूलाई चाहिँ म प्रोत्साहन गरेर स्किलफुल बनाइरहेको छु।
अहिलेको समयमा होटलमा लगानी गर्दा पछुताउनु पर्छ या पर्दैन, के लाग्छ यहाँलाई?
पर्दैन, पर्दैन, किनभने अहिले यहाँले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने सबैतिर चाहिँ पैसा चाहिँ स्कार्सिटी भइरहेछ, टुरिज्ममा पैसा छ, किनभने उसले त डलर युरो बोकेर आउने हो नि त, नगद पनि छ, विदेशी पैसा नगद पनि छ र डराउनु पर्ने स्थिति नै छैन। नेपाल एक अत्यन्तै सुन्दर देश हो। अब यसमा कसरी डराउनुपर्छ, पर्दैन। हामीले त सर्भिस अलि राम्रो गरिदिने, एकदमै राम्रो चाहिँ हस्पिटालिटी हामीले प्रमोसन गर्ने। अब हाम्रो चाहिँ नेपालमा भन्नासाथ अब एकदमै राम्रो हुन्छ, त्यहाँ खाना राम्रो छ, सर्भिस राम्रो छ, होटलहरू राम्रा छन्, अब हामीले चाहिँ भेहिकलहरू पनि एभाइलेबल छन् भन्ने पनि हुनुपर्छ। ट्रान्सपोर्ट कुरादेखि लिएर सबै कुरा जोडिन्छ। एयरपोर्टमा गेस्ट झरेर ट्याक्सीदेखि लिएर यो पर्यटन चाहिँ तपाईँको होटलसम्म जोडिन्छ, एउटा पोर्टरसम्म जोडिन्छ। त्यो भएको हुनाले सबैतिरबाट चाहिँ सर्भिस राम्रो हुनुपर्यो र हाम्रो नेपालीको एउटा पहिचान, हाम्रो चाहिँ जुन हाम्रो नम्रता, हामी नमस्कार गर्ने, हामी गेस्टलाई स्वागत गर्ने, रेस्पेक्ट गर्ने हाम्रो जुन चलन छ, हाम्रो अतिथि देवो भव भन्ने हाम्रो चाहिँ पहिल्यैदेखिको हाम्रो परम्परा छ। यसलाई हामीले जोगाएर राख्यौँ भने, हामीले यो सत्कार उहाँहरूलाई दियौँ भने उहाँहरू अवश्य आकर्षित हुनुहुन्छ।
हाम्रो कार्यक्रमको समय सकिसकेको छ। कार्यक्रममा समय मिलाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि शुभ मौका दिनुभयो, धन्यवाद।
हस् त, हस्। आज हामीसँग हुनुहुन्थ्यो काभ्रे जिल्लाको पनौती स्थित डायमन्ड हिल रिसोर्टका प्रमुख राजन थापा। हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। कार्यक्रमको समय सकिसकेको छ, बिदा माग्न चाहन्छौँ। नमस्कार।